सबैलाई एकपल्ट नमस्कार। जोजोलोपा, तारेमाम, हरिओम, राधे राधे, ओम शान्ति, जय गुरुदेव, हरे कृष्ण, साई राम, क्याफुल्ला, टासिडेले, ल्यासो, अस्सलाम वालेकुम, सत श्री अकाल, जय मनास्लु। अब यति राम्रो नमस्ते छ हाम्रो, हेर्नुहोस् न आजभोलिका भाइ बहिनीहरू हाई हेलो भन्छ। सबैजना है प्लिज ओठ भए नि हल्लाउँ है। हेर्नुहोस् त कति सुन्दर छ यो गीत, कसले लेख्यो? टेन्सन भयो भने सास गन्न थाल्ने, निन्द्रा लागेर हुने बेलुका सास गन्न थाल्ने, मजा आउँछ। एकपल्ट यसो गरौँ त हजुर, दुई हातलाई ल सास लिनै छोड्ने, अक्सिजन पुग्छ अनि दिमागमा पनि पुग्छ, रिस पनि कम हुन्छ, टेन्सन पनि घट्छ। म एउटा हजुरहरूलाई इच्छा शक्ति बढाउने मन्त्रको नारा लगाउँछु हैन। अनि हेर्नु होला, एउटाले आकाश हेरेछ क्या, अर्को आएर उसले नि आकाश हेऱ्यो, अर्को आयो उसले नि आकाश, सबले आकाश हेरेछ। एकजना सज्जन आइपुगेछन्, उसले नि आकाश हेरे, आकाशमा केही देखेन, सोधेछन् ए भाइ हो किन आकाश हेरे भनेको, दाइ सबले हेरिरहेको थियो मैले पनि हेरेँ। अर्कोलाई सोधे ए बहिनी किन आकाश हेरे भनेको, दाइ सबले हेरिरहेको थियो मैले पनि हेरेँ। जसलाई सोधे पनि यही एन्सर, सोध्दै गए त्यही जवाफ, सोध्दै गए त्यही जवाफ। जसले आकाश हेर्न सुरु गरेको थियो उनलाई सोधे अन्तिममा, तपाईँले चाहिँ किन आकाश हेर्न सुरु गरे भनेको, दाइ मैले आकाश हेरे होइन, मान्छेहरूले कुरा नबुझ्या हो, खास कुरा के हो भने मेरो घाँटी नै यस्तै हो। KNOW no भने के हो? बुझौँ, जानौँ, नो रियाक्सन। आजभोलि त रियाक्सन कति छिटो क्या, केही भन्नै हुँदैन ठुकिहाल्ने क्या। अझ घरका साना साना नानी बाबुहरू त पुरा घर घरमा गोमन भयो जस्तो भयो क्या, दिइहाल्ने है। हस्, 1 2 3, अलिक जोडले, भर्खर दाँत हाल्नु भएको छ क्या हो, नभए त जिब्रो लुकाएर गर्ने। अर्कोतिर पनि भन्नुहोस् ल, पिउनु त हजुर। सबैजना है प्लिज ओठ भए नि हल्लाउँ है। हेर्नुहोस् त कति सुन्दर छ यो गीत, कसले लेख्यो? देखाउनुहोस् होला। केटा मान्छे सबैले केटी मान्छे जस्तो हाँस्ने, केटी मान्छे सबैले केटा मान्छे जस्तो हाँस्ने, अलिक शर्माएर हाँस्नु पर्यो केटा मान्छेहरू लजाएर। त शरीर र मन मिल्यो त मिलेन नि, विमुख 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 अलग अलग हुँदै हुँदै सबभन्दा ठुलो लडाइँ र द्वन्द्व त को बिचमा छ? शरीर र मनको बिचमा हो। खुसी भनेको के हो? मेरो शरीर जहाँ छ म पनि त्यहीँ छु, मेरो मन पनि त्यहीँ छ, खुसी यही हो। शरीरमा स्वास्थ्य छ, म खुसी छु। शरीरमा काम गर्ने उत्साह छ, जोस छ, म खुसी छु। त यो हो खुसीको। नभए ऊ टेन्सन हुन्छ। हेर्नुहोस् त यहाँ टाउकोमा हात लगाइराखेको छ। नेक्स्टमा जाउँ त हजुरको दुई हातलाई यस्तो तन्काइदिउँ त हजुर एकपल्ट, अनि दुई औँलालाई यसरी जोडिदिउँ, दुई आँखाले दुई बुढी औँलामा यसरी हेरिरहँ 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 हेरिरहँ, नङमा हेरिरहँ, हेर्दा हेर्दै आँसु निकालौँ। यसरी हेरौँ एकाग्र भएर, यसरी हेरौँ, यसरी हेरौँ कि हेर्दा हेर्दै आँसु निकालौँ, हेर्दा हेर्दै आँसु निकालौँ। एक टक हेरौँ, आँखा पनि नचिम्लिकन, नझिम्क्याइकन हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। It is a kind of meditation. यो एक प्रकारको मेडिटेसन हो। हेर्दै जाउँ, हेर्दै जाउँ। गाह्रो भयो भने मात्रै छोडिदिनु होला, नभए हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ।
आँसु आउने नि त।
मुलै सुकै क्या हो हजुर? ल छोडिदिउँ अहिले, दुई हात यसो मलाउँ त। कसै कसैको चाहिँ आयो होइन हजुर, आइसक्यो। कसै कसैको आउन खोज्यो, कसैको चाहिँ मुलै सुके जस्तो छ। ल आजभोलि तनाव सबभन्दा ठुलो साथी को बनेको छ? टेन्सन यार। जाडो भयो टेन्सन, गर्मी भयो टेन्सन, टाढा जानु पर्यो टेन्सन, घरमा भयो टेन्सन, हुँदा हुँदा जेले पनि टेन्सन दिने। अनि कसैले त काम पाएन, टेन्सनको कारणै पाएन भने यो मेरो टाउका खस्यो भने के होला कुन्नी, कल्पनाले टेन्सन क्या, सोचेर तनाव है। तीन प्रकारको टेन्सन हुन्छ। क्षणिक आयो गयो, दुई दिन जाडो भयो ठिक भयो, आयो गयो, दुई दिन रुगा लाग्यो ठिक भयो, बाइकमा हुनुहुन्थ्यो पङ्चर भयो, पङ्चर निको पार्नुभयो टाल्नुभयो ठिक भयो, नयाँ ठाउँमा गयो एडजस्ट भयो ठिक भयो। यो के हो? क्षणिक। अर्को के हो? अल्पकालिक, एक हप्ता, दुई हप्ता, एक महिना, दुई महिना, एक वर्षसम्मको। परीक्षा दियो रिजल्ट आएको छैन, तनाव आएपछि राम्रो भयो, सकियो। कसैलाई रोग लाग्यो, खुट्टामा केही भयो, फ्र्याक्चर भयो, एक दुई वर्षमा निको भयो, एक डेढ वर्षमा 6-8 महिनामा ठिक भयो, त्यो यो के हो? अल्पकालिक। अर्को चाहिँ के हो? असाध्य क्रोनिक, आइरहन्छ आइरहन्छ आइरहन्छ, जाँदै जाँदैन, जाँदै जाँदैन। आजभोलि तपाईँ हाम्री मानवको जिन्दगी, मान्छेको जिन्दगी क्रोनिक टेन्सनमा जान थाल्यो। यसकारण चिन्तित छन् चिकित्सक विज्ञहरू, वैज्ञानिकहरू कि मान्छे त क्रोनिक खुसीमा जानुपर्ने, तनावमा पो गइरहेछ उल्टोमा। कस्तो कस्तो समस्याहरू आउँदैछ। त्यसकारण यो बुझ्यौँ भने हामी स्वस्थ हुन्छौँ, खुसी हुन्छौँ, प्रसन्न हुन्छौँ, आह्लादित उत्साहित हुन्छौँ। टेन्सन यहाँबाट सुरु हुन्छ, यहाँ शिरबाट, यहाँबाट। यो कार्यक्रम काठमाडौँमै ललितपुरमै गरे पनि त हुन्थ्यो नि, यहाँ किन आयौँ? खुसीका लागि आयौँ। मान्छेले जे गर्छ नयाँ के का लागि गर्छ? खुसीका लागि गर्छ। तपाईँ हामी जे सोच्छौँ के का लागि सोच्छौँ? खुसी। खुसी पनि यहीँबाट सुरु हुन्छ, तनाव पनि यहीँबाट सुरु हुन्छ। यसलाई टुप्पी भन्छ नि, शिखा, सेरेब्रल कर्टेक्स यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् है, केही सोच्यो, ओहो जाडो भयो भन्ने सोच्यो, सोचेर नै जाडो हुन्छ। कहिलेकाहीँ व्यस्त हुँदा त जाडो गर्मी नै हुँदैन। या हिँड्दा हिँड्दै सर्प देख्यो भने यहाँबाट डर सुरु हुन्छ, देख्यो भने न डर लाग्छ, देखेन भने त कुल्चे पनि डर लाग्दैन, होइन? त्यो सूचना लिन्छ कसले? दिमागले। यसले मस्तिष्कले सूचना लियो यहाँबाट, अनि यसले यहाँ भित्री दिमागलाई पठाउँछ, थालामस भन्छ। त्यसले यहाँ टिका लाउनेको बिचमा एउटा पिट्युटरी ग्ल्यान्ड हुन्छ, त्यसलाई सन्देश पठाउँछ, त्यसले यसलाई पठाउँछ थाइराइडलाई, थाइराइडले थाइमस मुटुमाथि पठाउँछ, अनि मृगौलामाथि। यसरी 6-7 ठाउँमा के छन्? विभिन्न प्रकारका शाखा फाँटहरू छन्, होइन? कुनै लेखा फाँट छ, कुनै प्रशासन फाँट छ, कुनै स्टोर फाँट छ, होइन? कुनै मूल सञ्चालक समिति छ। मूल सञ्चालक समिति चाहिँ कुन रहेछ? यही हो, प्रधानमन्त्रीको कार्यालय, होइन? त यसले के गर्छ? शरीरमा अब प्रतिरोध उत्पन्न गर्छ। खुसी हो भने खुसीको रस निकालिदिन्छ, हार्मोन निकालिदिन्छ। टेन्सन भयो भने टेन्सनको हार्मोन निकालिदिन्छ, होइन? अनि सधैँ तनावमा, सधैँ नेगेटिभ सोच्यो, मान्छे थाकिरह्यो, गुनासै मात्रै छ जिन्दगीमा, सिकायतै मात्रै गर्छ, असन्तुष्ट मात्रै छ भने यहाँबाट के रसायन निस्किने भयो, के हार्मोन? यहाँबाट थाइरोक्सिन, यहाँबाट एसिटिएच, यहाँ चाहिँ किडनी छेउबाट, मृगौलाको छेउबाट एड्रिनलिन, नर एड्रिनलिन, कार्टिसोल निस्किन्छ। यसले मान्छेलाई उत्तेजित गराउँछ, प्रेसर हाई हुन्छ, पल्स बढ्छ, रिस उठिराख्छ, भोक प्यास हराउँछ, मलमूत्रको बेग हराउँछ, कपाल छिटो फुल्छ, अनुहार फुस्रो हुन्छ आदि रोग लाग्छ। यदि उसमा खुसी हुने बानी छ भने यहाँबाट एन्डोर्फिन निस्किन्छ, यहाँबाट डोपामाइन निस्किन्छ, होइन, सेरोटोनिन भन्ने रसहरू निस्किन्छ भित्र, अनि प्रसन्न, त्यसै अकारण पनि खुसी भइरहेको छ।
सबैलाई एकपल्ट नमस्कार, जोजोलोपा, तारेमाम, हरिओम, राधे राधे, ओम शान्ति, जय गुरुदेव, हरे कृष्ण, साई राम, क्याफुल्ला, टासिडेले, ल्यासो, अस्सलाम वालेकुम, सत श्री अकाल, जय मनास्लु। अब यति राम्रो नमस्ते छ हाम्रो, हेर्नुहोस् न आजभोलिका भाइ बहिनीहरूले हाई हेलो भन्छ होइन? हाम्रो कति राम्रो छ। त जसले मूलमा भुल गर्छ ऊ दुखी हुन्छ, जसले मूलमा भुल गर्छ ऊ दुखी हुन्छ, रोगी हुन्छ। मूलमा भुल नगर्नु नै जिन्दगी जिउन जान्नु हो, काम गर्न जान्नु हो। त नेक्स्टमा जाउँ त हजुर। त मूलमा भुल कसरी हामी सही गर्ने? तनाव भइहाल्यो भने के गर्ने? अब हजुरहरूलाई केही सुझाव छ, केही मेरो फिडब्याक छ? रिस उठ्यो भने तातो चिज नखाने, चिसो चिज खाने। काम गर्नु पर्यो, उकालो हिँड्नु पर्यो, मेहनत गर्नु पर्यो, दबाब आयो, कसैलाई मनाउनु पर्यो भने तातो चिज पिउने। फेरि तातो चिसो भनेको अर्को बिजुली पानीतिर होइन है हजुर, होइन? तनाव भयो, प्रेसर, परीक्षा दिन जानु पर्यो भने तातो सुप भयो, तातो कफी भयो, अर्ग्यानिक कफी, तातो ग्रिन टी भयो। काम गर्न दबाब भयो भने तातो पानी, तातो तरल पिइराख्नुपर्छ। रिस उठ्यो भने चिसो पिइराख्नुपर्छ। यहाँबाट हामीले जान्नुपर्छ। अब रिस उठिएको छ, तातो कफी खाइदिएछ, झन् किङ कोब्रा भइहाल्छ नि मान्छे, झन् दिन्छ यसरी, होइन? ध्यान दिनुपर्छ। दोस्रो, जहिले पनि राम्रो कोटेसनहरू लेखेर राख्ने गरौँ, राम्रो विचारहरू लेखेर राख्ने गरौँ, टेबलमा, अफिसका भित्तामा, घरका भित्तामा, मोबाइलको वालमा, कम्प्युटरको वालमा। अनि तपाईँ हामी भेट हुँदा स्वास्थ्य, ह्याप्पिनेस, खुसी, जीवनका बारेमा पनि कुरा हुन्छ कि हुँदैन? यति ठुलो परिवार छ मनास्लु, हुनुपर्छ। भएन भने रस आउँदैन। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भन्छ। हामी केवल स्टाफ मात्रै होइन, एउटा परिवार हो। त्यो आत्मीयता विस्तार गऱ्यौँ भने खुसी बढ्छ। र यस्ता कोट्सहरू, कोटेसनहरू जरुरी छ, हेर्नुहोस्, आवश्यक छ। अस्ति भर्खर गीता जयन्ती गइयो, कर्मण्येवाधिकारस्ते कदाच, काम गर, फलको आशा नगर। 20 वर्ष बिताइयो मनास्लुमा, होइन? धेरै प्रगति गर्यो नि है। योभन्दा दशौँ गुणा प्रगति हुन्छ तपाईँले आश गर्नु भएन फल भने। मेहनत खुब गर्ने, रिजल्ट त आइहाल्छ नि त। हामी फल रिजल्टमा मात्रै ध्यान दियौँ भने के हुन्छ? जसरी पनि रिजल्ट ल्याउनु पर्यो। अनि सर्टकट, स्ट्रेस, महत्त्वाकांक्षा, अनि कहिलेकाहीँ नियमको बाटो नगएर, नीतिको बाटो नगएर अनीतिको बाटो हिँड्छ मान्छे। कति ठुलो कोटेसन। यस्तो विचारहरू, यस्तो बाणीहरू हामीले जीवनमा सुनिराख्नुपर्छ, पढिराख्नुपर्छ। अर्को, योगा गर्न नछोड्ने। एकपल्ट उठौँ त हजुर आफ्नो आफ्नो ठाउँमा। ल, दुई हातलाई यस्तो तर्काइदिनुहोस् त। कुर्सीलाई जहाँ छ त्यहीँ थोरै ठाउँ भए पछाडि राखिदिनुहोस्, नभए साइडमा आउनुहोस् त हजुरहरू। ल, अब कुर्कुच्चा उचालिदिनुहोस् त यसरी अगाडि, अनि बिस्तारै कुर्सीमा बसे जस्तै गरौँ त। ल ल, बस्न चाहिँ पाइएन है। ल, फेरि बिस्तारै वापस आउनुहोस् त। अब कुर्कुच्चा टेकेर पन्जा उचाल्नुहोस् त, खुट्टाको पन्जा, औँलाहरू। अब फेरि बसे जस्तै गर्नुहोस् त, लड्न पाइएन है, लड्न पाइएन, पाइयो, बस्न पाइयो, लड्न पाइएन।
कुर्सीमा बस्न पाइयो नि त। कुर्सीमा बस्न पाइयो नि त।
ल, छोडिदिनुहोस्, दुई हात मासतिर, फेरि तन्किनुहोस् त मासतिर। अब बिस्तारै कुर्सीमा बसे जस्तै गरौँ त। ढाड सिधा, उठ्नुहोस् त। अब अहिले हिल टेकेर औँलाहरू उचाल्नुहोस् त खुट्टाको, अनि फेरि बस्नुहोस् त। सबैजना है प्लिज, ओठ भए नि हल्लाउँ है। हेर्नुहोस् त कति सुन्दर छ। यो गीत कसले लेख्यो? टेन्सन भयो भने सास गन्न थाल्ने, निन्द्रा लागेन भने बेलुका सास गन्न थाल्ने, मजा आउँछ। एकपल्ट यसो गरौँ त हजुर, दुई हातलाई ल सास लिने छोड्ने, अक्सिजन पुग्छ अनि दिमागमा पनि पुग्छ, रिस पनि कम हुन्छ, टेन्सन पनि घट्छ। तर अरूलाई छिटा चाहिँ नमारौँ है हजुर, नाकबाट। 25 गनिदिनुहोस्, मजा आउँछ। या उल्टो 25, 24, 23, 22, तुरुन्तै अक्सिजन शरीरमा पुग्छ। अर्को रिक्रिएटिभ बनाऊ, नयाँ नयाँ केही न केही कौशल सिप जाँगरलाई जारी राखौँ। केवल 8 घन्टा 7 घन्टाको जागिर सेवा बिजनेस मात्रै जीवनलाई त्यतिमा मात्रै सीमित नगरौँ। 24 घन्टाको जीवन छ अनि जीवन कलरफुल हुन्छ। नेक्स्टमा जाउँ त सर। अब एउटा चित्र आउँछ हजुरको, एउटा अझै एकपल्ट प्रेस गरौँ त। ल, यस्तो बिरुवा कसैले रुख देख्नु भएको छ? छ कि छ? हजुरले कहाँ? यहाँ देख्नुभयो। वास्तवमा यो चित्र प्रकृतिमा छैन, सबैको मनमा छ क्या। हाम्रा इच्छाहरू एकदम धेरै भए अहिले, तर इच्छा शक्ति के भयो? कमजोर भयो। म एउटा हजुरहरूलाई इच्छा शक्ति बढाउने मन्त्रको नारा लगाउँछु है। यहीँ नजिकै एउटा आश्रम छ जनागाल, त्यहाँ विशुद्ध देव गुरु हुनुहुन्थ्यो, उहाँले दिनुभएको काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी। जसले यो तिनवटा अँगाल्छ यस्तो रुख हुँदैन, सब एकै ठाउँ फलाउने इच्छा हुँदैन, हैन?
के हो सर, रिपिट गर्नु सर।
काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी, हृदयमा, यो तिनवटा भयो भने चाहे सञ्चालक समितिमा हो, चाहे स्टाफ सदस्य हो, चाहे अरू समितिमा हो, हाम्रो संस्था अगाडि बढ्छ, हाम्रो जीवन, हाम्रो परिवार सबै अगाडि बढ्छ, हैन? अनि हेर्नु होला, एउटाले आकाश हेरेछ क्या, अर्को आएर उसले नि आकाश हेऱ्यो, अर्को आयो उसले नि आकाश, सबले आकाश हेरेछ। एकजना सज्जन आइपुगेछन्, उसले नि आकाश हेरे, आकाशमा केही देखेन, सोधेछन्, ए भाइ हो किन आकाश हेरे भनेको, दाइ सबले हेरिरहेको थिए मैले पनि हेरेँ। अर्कोलाई सोधे, ए बहिनी किन आकाश हेरे भनेको, दाइ सबले हेरिरहेको थिए मैले पनि हेरेँ। जसलाई सोधे पनि यही एन्सर, सोध्दै गए त्यही जवाब, सोध्दै गए त्यही जवाब। जसले आकाश हेर्न सुरु गरेको थियो उनलाई सोधे अन्तिममा, तपाईँले चाहिँ किन आकाश हेर्न सुरु गरे भनेको, दाइ मैले आकाश हेरे होइन, मान्छेहरूले कुरा नबुझ्या हो, खास कुरा के हो भने मेरो घाँटी नै यस्तै हो। त तपाईँ हामीलाई पनि हेरेर अरूले आकाश हेरे जस्तै फलो गर्नुपर्छ, होइन? KNOW no भने के हो? बुझौँ, जानौँ, नो रियाक्सन। आजभोलि त रियाक्सन कति छिटो क्या, केही भन्नै हुँदैन, ठुकिहाल्ने क्या। अझ घरका साना साना नानी बाबुहरू त पुरा घर घरमा गोमन भयो जस्तो भयो क्या, दिइहाल्यो है। त सोचेर मात्रै धारणा बनाऊ, जिन्दगी खुसियालीपूर्ण हुन्छ। कसैप्रति विचार राख्नु अगाडि सोचेर राखौँ, रियाक्सन गरौँ, रेस्पोन्स चाहिँ बुझौँ, रियाक्सन ढिलो गरौँ, व्यक्ति खुसी हुन्छ। कस्तो हुन्छ भने त्यहाँबाट ढोकाबाट दुईजना नयाँ मान्छे आए, मानिलिउँ केटा र केटी मान्छे, युवा युवती आए दुईजना, सबले पुलुक्क हेऱ्यौँ, अगाडि आउनुभयो। अनि हेर्ने बित्तिकै प्रायले के सोध्छौँ, केटा र केटी मान्छे सँगै आए, यिनीहरूको त पर्या छ क्या हो। यो के हो? रियाक्सन। चिया ल्याएर राखिदियो यसो, ए उसको कपमा चाहिँ धेर परेछ, मेरो यहाँ चाहिँ थोर परेछ है। यो के हो? रियाक्सन। रेस्पोन्स के हो? पहिले तपाईँले परिचय लिनुभयो, उनीहरूलाई चिया खुवाउनु भयो, स्वागत गर्नुभयो, जो होस्, नयाँ होस् कि पुरानो होस्, चिनेको होस् कि, अनि बल्ल सोच बनाउनु भयो ऊप्रति, ए यस्तो मान्छे रहेछ, अनि चाहिँ व्यक्ति खुसी हुन्छ। अहिले त हामी टिभी देखेर पनि रियाक्सन गर्छौँ, फुटबल हेरेर पनि रियाक्सन गर्छौँ, उहाँ क्रिकेट कहाँ कहाँ न्युजिल्यान्ड र बेलायत खेले, अब हामी उहाँ एकातिर लागिरहेछौँ क्या, उता गोल हान्छन्, यहाँ उफ्रिरहेछौँ हामी, न ससुराली हो न मामा घर हो, त्यो केही हो। त रियाक्सन गर्न सिकौँ, जिन्दगी खुसियालीपूर्ण हुन्छ। एकपल्ट मजाले ताली फेरि बजाइदिनुहोस् त। अब मसँगै है, हस्। पहिलो र दोस्रो कुन मिठो छ ताली? किन होला? तालमा छ। जिन्दगी पनि तालमा आउने बित्तिकै मिठो भइहाल्छ, सोच पनि विचार पनि लयमा आउने बित्तिकै मिठो भइहाल्छ। अहिले त बेलयको जिन्दगी के, त बेलय तालहीन जिन्दगीलाई तालमा ल्याउँ, यही हो आर्ट अफ लिभिङ, यही हो पोजिटिभ थिङ्किङ। त नेक्स्टमा जाउँ त हजुर। तपाईँ हामीलाई बारम्बार अहिले बालगुरु आदित्य देवको एउटा भनाइ छ, जो केवल 9 वर्षको हुनुहुन्छ, तिम्रो उपस्थितिमा अनुपस्थितिमा पनि तिम्रो तारिफ होस्, तिमी नहुँदा पनि तिम्रो अभाव खड्कियोस्, जिन्दगी त्यस्तो पो जिउनु त, होइन? आ यो मान्छे आयो टेन्सन मात्रै दिन्छ, के मजा भयो। जहाँ जाँदा पनि खुसी लिएर जाने।
ल एकपल्ट सिंह दहाडेर खुसी बनाउनु त दुई हात यस्तो राख्नुहोस् त हजुर। 1 2 3, अलिक जोडले। भर्खर दाँत हाल्नु भएको छ क्या हो? नभए त जिब्रो लुकाएर गर्नु कसैले। ल सबैले स्वास्थ्य जाँच गरेर आउनुभयो, सबैको सर्टिफिकेट राम्रो आयो। एकपल्ट अरूलाई देखाउँदै हाँस्नुहोस् त, राम्रो पूर्जा आयो, डाक्टरी पूर्जा। देखाउनुहोस् अरूलाई। ल एक हातमा पुरै, एउटा हातमा जग समात्नुहोस् त, गङ्गाजल, गोसाई कुण्डको पानी, मुक्तिनाथको पानी। अर्को हातमा ग्लास समात्नुहोस् र ग्लास हाँसोले ग्लासलाई भर्नुहोस् त, अर्कोतिर पनि भर्नुहोस्। ल पिउनु त हजुर। यताबाट 3-4 जनालाई उठ्न अनुरोध गरौँ, उठ्नु त हजुर। हस् हजुर सर, राजेश सर हजुर यता आउनु त, म्याम हजुर पनि यहाँ अगाडि आउनु त, सर हजुर यहाँ अगाडि आउनु त। मैले यता सरलाई पनि 2-3 जना, सर प्लिज यहाँ अगाडि आउनु। अब हामी लास्टमा मिठो हास्य मेडिटेसन भन्छ यसलाई, लाफ्टर थेरापी। सबै दिदीबहिनीहरूले नारी शक्तिले पुरुषहरू जस्तो हाँस्ने, सबै पुरुषहरूले नारी जस्तो हाँस्ने। पक्नुहोस् है, राम्रो हाँस्नेलाई विशेष पुरस्कार छ होइन सर? हो, मनास्लु म्यानेजमेन्टबाट राम्रो सबभन्दा सुन्दर हाँस्नेलाई सबभन्दा राम्रो पुरस्कार। के थाहा भोलि प्रमोसन पनि हुने हो कि होइन? केटा मान्छे सबैले केटी मान्छे जस्तो हाँस्ने, केटी मान्छे सबैले केटा मान्छे जस्तो हाँस्ने। 1 2 3 स्टार्ट। अलिक शर्माएर हाँस्नु पर्यो केटा मान्छेहरू अलिक।